एमालेबाट निष्कासित भएपछि डाक्टर भीम रावल पहिलो पटक गृह प्रदेश सुदूरपश्चिम पुगे। उनीमाथिको कारबाहीबारे त्यहाँका नेता कार्यकर्ताको भूमिका र साथबारे विभिन्न टीका टिप्पणी भइरहँदा ओली निकटकै कर्ण थापा पनि सँगै बसेर यात्रा गरे। रावल धनगढी झर्ने बित्तिकै उनको समर्थन र केपी शर्मा ओलीको विरोधमा नारा घन्कियो। रावल भने सुटुक्क भिआइपी कक्ष हुँदै विमानस्थलबाट बाहिर निस्किए। पूर्वमा एमालेको तिरस्कार भोग्दा राजावादीको सम्मान थापेर फर्किएका रावलले पश्चिममा भने जबरजस्त साथ पाएका छन्। यसले रावलमाथिको कारबाही सुदूरपश्चिमले अस्वीकार गरेको र नयाँ राजनैतिक यात्राका लागि एमाले कार्यकर्ताले नै उनलाई शुभकामना दिएको सन्देशका रूपमा धेरैले बुझेका छन्। एमाले कारबाही गरेपछि अध्यक्ष ओलीको आलोचना गर्दै रावल देश दौडाहामा छन्। धनगढी पुग्नु अघि मात्र रावलले मातृभूमि जागरण अभियानलाई नै पार्टीकै रूप दिने र सिद्धान्त गैर कम्युनिस्ट पृष्ठभूमिको हुने बताएका छन्। गैर कम्युनिस्ट पार्टी खोल्ने घोषणा गरेका रावलमाथि एक पक्षले राष्ट्रवाद भन्ने शब्दजालमा अल्झिएर समर्थन गर्दा अर्को पक्ष भने 5 दशक कम्युनिस्ट नामको वकालत गरेर अहिले नाटक गरेको टिप्पणी गरिरहेका छन्। हालै रावल विराटनगर पुग्दा राजावादीको स्वागत पाए। उनीहरूको समर्थनले हौसिएका रावलले दोस्रो जनआन्दोलनमा घुसपैठ गरेर राजा फालेकोसम्म भन्न भ्याएका थिए। पृथ्वी जयन्तीको अवसरमा राप्रपा र राप्रपा नेपालले आयोजना गरेको चियापानमा पनि सरिक भए। तर रावलले भने यसलाई राजावादीको ट्याग लगाएर हेर्न आवश्यक नरहेको बताएका छन्। देशको अवस्था परिवर्तन गर्न राजावादी, लोकतान्त्रिक वा कम्युनिस्ट जोसुकैसँग भए पनि सहकार्य गर्न तयार रहेको उनले बताएका छन्। यतिसम्म कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग समेत रावलले सहकार्यको अपेक्षा गरेका छन्।
मैले चाहिँ जुन विराटनगरमा गएँ, विराटनगरबाट बराह क्षेत्र त एमालेकै सदस्यको गाडी चढेर गएको हो। अब त्यो एमालेका मान्छेहरूले स्वागत गरेको त्यसलाई चाहिँ चर्चा नगर्ने। अब अरू युवाहरूको समाजवादी थियो कि हिजो कसैले राजाको नारा लगाएको थियो कि कसैले काङ्ग्रेसको नारा लगाएको थियो कि, म यहीँबाट भन्छु ती जहाँ जहाँ भए पनि ती युवाहरू मेरो साथमा आएपछि ती मातृभूमि जागरणकारी भयो। त्यो त मान्छेले बदल्न त पाइयो नि त। जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामी सबैको छ।
योभन्दा पनि बढी एउटा तस्बिरले धेरैको ध्यान खिचेको छ, जहाँ भीम रावल र कर्ण थापा हवाईजहाजको सिटमा सँगै बसी यात्रा गरेका छन्। काठमाडौँबाट धनगढी जाने क्रममा श्री एयरलाइन्सको जहाजमा देखिएको यो दृश्य सल्लाहले वा संयोगवश भन्ने प्रश्नले एमाले सुदूरपश्चिममा हल्लीखल्ली मचिएको थियो। एमाले सुदूरपश्चिम प्रदेश कमिटिले रावलमाथि कारबाही गर्दा सुदूरपश्चिममा एमाले कमजोर बन्ने निष्कर्ष निकालेको केही दिनमै देखिएको यो दृश्यले बजार पिट्नु असामान्य पनि होइन, किनकि थापा ओली निकटकै प्रभावशाली नेता हुन्। तर पछिल्लो समय ओलीसँग थापाको सम्बन्ध खासै राम्रो नरहेको पाइन्छ। थापाले भने यो संयोग मात्र भएकाले अनावश्यक हल्ला नगर्न र राजनैतिक दृष्टिबाट हेर्नु नै गलत हुने भन्दै खण्डन गरेका छन्।
उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भोलिदेखि बाजुरामा हुने नेकपा एमालेको पालिका अधिवेशनका लागि म काठमाडौँबाट श्रीयरको जहाजबाट धनगढी आउने क्रममा विमानस्थलको अतिथि कक्षमा डाक्टर भीम रावलसँग भेट भयो। संयोगले सिटसँगै परियो र जहाजको कुनै यात्रीले फोटा खिचेर सामाजिक सञ्जालमा राखेछन्। उक्त फोटो राखेर रातोपाटी अनलाइनले भ्रामक समाचार प्रकाशित गरेको देखेँ। डाक्टर भीम रावल र मेरो आजको यात्रा संयोग मात्रै हो। यसलाई राजनीति दृष्टिकोणले हेर्ने बुझ्ने काम गर्नु गलत हुनेछ। हामी हिजो एउटै पार्टीमा रहेर लामो सहयात्रामा रह्यौँ। अब हामी आफ्नो आफ्नो बाटोमा हिँडेका छौँ। कोही भ्रममा नपर्न, भ्रमको खेती नगर्न अपिल गर्दछु।
ओलीसँग सहज सम्बन्ध नभएका बेला खुलेर भन्न नसके पनि थापा रावलमाथि भएको कारबाहीको विपक्षमा छन्। आन्तरिक फोरमहरूमा रावलमाथिको कारबाही गलत भएको थापाले बताउने गरेको बुझिन्छ। उनी विद्या भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने पक्षको क्याम्पमा छिरिसकेको पनि निकटस्थहरू बताउँछन्। रावललाई एमालेमै फर्काउन सो पक्ष लागेको हुन सक्ने अड्कल काट्न सकिन्छ। यस्तो अवस्थामा सचिव लेखराज भट्टलाई तारो बनाइनु, भीम रावलको पक्षमा माहौल बढ्नु तथा ओली पक्षकै नेताहरूको शङ्कास्पद गतिविधिले सुदूरपश्चिममा एमालेको भविष्यमाथि प्रश्न उठाउने अवस्था रहेको विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।